मैले यो बीचको यो 9 महिनाको पिरियडमा अनुभूत गरेको कि यो धादिङको शैक्षिक धरोहर, शैक्षिक अभियन्ता र शैक्षिक अग्रणी व्यक्तित्वको रूपमा रहनुभएका हाम्रो कृष्ण दाहाल सर, भूपेन्द्र सर, हाम्रो राजकुमार सर, सुरेन्द्र सर, त्यस्तै यही विद्यालयको उत्पादन, यही विद्यालयको रत्नको रूपमा रहेर अहिले सर्वोच्च अदालतको इजलास अधिकृतको रूपमा रहनुभएको सोनी श्रेष्ठ मिस, यस विद्यालयका प्राचार्यज्यू लगायत सम्पूर्ण विद्यालयका प्रज्यूहरू, शिक्षक साथीहरू, अभिभावकज्यूहरू, हाम्रो दिव्य दर्शन टेलिभिजनका स्टेसन का साथीहरू, हाम्रो सञ्जय देवकोटा सर लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू, प्यारा विद्यार्थी भाइ बहिनीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम त आज शहीद दिवस, यस पावन अवसरमा नेपाल र नेपालीहरूलाई यो रूपमा पुर्याउन सफल र आफ्नो ज्यानको आहुति गर्नुहुने सम्पूर्ण शहीदप्रति हार्दिक नमन गर्न चाहन्छु। आज श्री पञ्चमी साथसाथमा सरस्वती पूजाको दिन हामी सबै नेपालीहरूलाई सरस्वती विद्याकी देवी सरस्वतीले साँच्चै अत्यन्त राम्रो वचन, अत्यन्त राम्रो बोली र अत्यन्त राम्रो शिक्षा आर्जन गर्नका निमित्त प्रेरणा प्रदान गरून्, यो शुभकामना र यो अपेक्षा र यो अनुरोध गर्न चाहन्छु। वास्तवमा यो धादिङ आवासीय माध्यमिक विद्यालयले आज 23औं वार्षिकोत्सव सञ्चालन गरिराखेको छ। यो पावन अवसरमा यस कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मलाई आज धेरै खुसी लागेको छ कि आजको यो महत्त्वपूर्ण दिनमा शिक्षा विकास तथा समन्वय इकाइलाई सम्झिएर यो अवसर दिनुभएको छ, यसप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र विद्यालयमा म सायद धेरै पटकै भन्नुपर्छ, 3-4 पटक आइसकेको छु, महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागी हुने अवसर मिलिराखेको छ। यो अवसरको क्रममा मैले बुझेको कुरा के छ र आजको दिनबाट मैले देखेको कुरा के छ भने यो विद्यालय वास्तवमा सिकाइको थलोको रूपमा विकसित हुँदैछ। केवल पढाइ हुने विद्यालयको रूपमा मात्रै आफूलाई यसले चिनारी छोडिराखेको छैन, केही सिकाउँदैछ, केही गराउँदैछ, केही बुझाउँदैछ र सबै अभिभावकज्यूहरूको साँच्चै साथ र सहयोग पाइराखेको छ। विद्यालय यस मानेमा पनि भाग्यमानी छ कि यसका संस्थापकज्यूहरू, यसका सञ्चालकज्यूहरू साँच्चै धादिङको अग्रज शैक्षिक व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको समर्पण भाव पाएको छ। शिक्षक साथीहरू वास्तवमै अत्यन्त खट्ने, लाग्ने, जुट्ने र यसै विद्यालयप्रति आफ्नो भविष्य देख्ने हिसाबले लागिराख्नु भएको छ। म उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु र अभिभावकज्यूहरू जसले वास्तवमा यो विद्यालयलाई तपाईहरूले माया गरेर तपाईहरूको एकदमै एउटा लगाव र झुकाव अनि आफ्ना बालबालिकाहरूलाई पठाउनका निमित्त निसन्देह जुन किसिमको सहयोग गरिराख्नु भएको छ, त्यसबाट पनि तपाईहरू वास्तवमा यो विद्यालयबाट तपाईहरू सन्तुष्ट हुनुहुन्छ। तपाईहरू पूर्ण रूपले यो विद्यालयप्रति आशावादी हुनुहुन्छ र यो विद्यालयमा आफ्ना बच्चा पठाइसकेपछि मेरा बच्चाको भविष्य सुधार हुन्छ र म भोलि वृद्ध हुँदाका बखत मेरा बालबालिकाहरूले केही कुराहरू यहाँबाट सिकेर, जानेर, देखेर भोलिका दिनमा अभिभावकलाई सहयोग गर्ने र यो मुलुकलाई सहयोग गर्ने नागरिक हुन्छन् भन्ने किसिमको जुन आशा, अपेक्षा र भरोसा तपाईँहरूको छ, त्यसप्रति यो विद्यालयले त्यही ढङ्गले सहयोग गरिराखेको छ। यसप्रति विद्यालय र तपाईँहरू सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। वास्तवमा विद्यार्थीहरूको थुप्रो खरो प्रस्तुतिहरू, उनीहरूका अनुकरणीय थुप्रै के अरे अनुकरणहरू, उनीहरूका प्रस्तुतिहरू देख्दै गर्दा, त्यो खरो र दह्रो प्रस्तुति देख्दै गर्दा लाग्छ विद्यालय वास्तवमा यस्तो हुनुपर्छ। हामीले अहिले यो विद्यालयमा जे पाइराखेका छौँ त्यो सबै विद्यालयहरूलाई यो विद्यालयले पनि सिकाउनुपर्छ। यो विद्यालय नेपाल सरकारको नीति पनि छ कि पब्लिक प्राइभेट पार्टनरसिप प्रोग्राम भन्ने, त्यो नीति अन्तर्गत रहेर पनि केवल आफू मात्रै अगाडि बढेर समाजमा फेरि पछाडि फर्केर हेर्दा अरू धेरै पछाडि देखिन्छ। त्यसैले त्यो यसलाई सफल र सबल बनाउनका निमित्त पनि यो विद्यालयले अरू विद्यालयहरूलाई सँग पनि सहकार्य गरोस् र मुलुकभर चिनिनका निमित्त जे जति तपाईहरूले लगानी र कुर्बानी गर्नुभएको छ त्यही क्रममा यो विद्यालय धादिङ आवासीय विद्यालय केवल अहिले धादिङको मात्र भएको छैन। हिजो स्थापना कालमा यहाँका सरकारी कर्मचारीहरूका छोराछोरी पढाउने विद्यालयको रूपमा यो चाहियो भनेर खोलिएको विद्यालय आज सबैको मनमुटुमा बस्न सफल भएको छ। त्यस कारणले अब यसरी नै यो समग्रतामा देशको नमुना विद्यालय बनाउनका निमित्त तपाईहरूको चाहिँ लाग्नुहुनेछ। म तपाईहरूलाई त्यो निवेदन गर्न चाहन्छु। वास्तवमा हामीले आज फरक किसिमको विद्यालयहरूलाई, विद्यार्थीहरूलाई जुन किसिमको तपाईहरूले प्रदेशगत रूपमा आफ्नो प्रतिभा राख्ने अथवा आफ्ना कुराकानीहरू राख्ने, त्यहाँको जानकारी राख्ने जुन अवसर दिनुभएको छ, त्यसबाट एउटा सिकाइ राम्रो गतिलो र दह्रो किसिमको सिकाइ भएको छ। त्यो एउटा राम्रो उदाहरणीय र नमुना लायक काम भएको छ। आगामी दिनमा पनि यस्ता किसिमका कार्यक्रमहरूलाई निरन्तरता दिनुहोला, म तपाईँहरूलाई त्यो निवेदन गर्न चाहन्छु। शिक्षक साथीहरूको डान्स देखियो, शिक्षक साथीहरू स्वयंमै आफू क्षमतावान भएर आफू सधैँ अपडेट भएर रहनुपर्ने अहिलेको यो के भन्छ ज्ञानको विस्फोटको युग छ। यसमा चाहिँ आफूले उतिखेर 10 वर्ष, 20 वर्ष, 15 वर्ष, 5 वर्ष अगाडि सिकेको थिएँ, जानेको थिएँ, बुझेको थिएँ, गरेको थिएँ भनेर नहुने अवस्थाबाट तपाईँहरू जो अहिले पनि आफूलाई कसीमा उभ्याइराख्नु भएको छ, यस्ता यो कसी हरेक वर्ष हरेक महिना घोड्दै जानुहोला। शिक्षक केन्द्रित कार्यक्रमहरू पनि बढीभन्दा बढी बढाइदिनु होला। म तपाईँहरूलाई त्यो आग्रह र अनुरोध गर्न चाहन्छु। मैले यहाँ एउटा कति राम्रो मैले धेरै अरू एक दुई ठाउँमा देखेको थिएँ, आजको यो थाल नाच थाहा छैन मलाई तपाईँहरूले के नाम दिनुहुन्छ, त्यो थाल नाचबाट धेरै कुरा सिक्न लायक छ। यसको साङ्केतिक महत्त्व धेरै छ। यसबाट थाहा हुन्छ कि हामीले भन्दै आएको के अरे practice makes a man perfect. यसबाट हामीलाई थाहा छ कि घन घटेर पनि बन्चरो बन्दो रहेछ, अथवा हाम्रो हातमा फ्याँकेर पनि टाउकामा राखेर पनि कति गाह्रो हुन्छ, तर त्यो प्र्याक्टिस गरेपछि त हुँदो रहेछ नि। त्यस्तै सिकाइमा पनि र पढाइमा पनि हामीले प्र्याक्टिस गराउन आफ्ना बालबच्चाहरूलाई लगायौँ भने उनीहरू सफल हुँदो रहेछन्, उनीहरू अब्बल हुँदो रहेछन् भन्ने कुराको नमुना छ। म तपाईँहरूलाई त्यो निवेदन गर्दै अन्त्यमा म के निवेदन गर्न चाहन्छु भने, तपाईँहरूले यहाँ अभिभावकजीहरू धेरै हुनुहुन्छ, अहिले त पानीले अलिअलि बिथली राखेको छ कि अभिभावकजीहरूको जुन किसिमको अहिले हामीले विद्यालयलाई मेरा छोराछोरीले मलाई चाहिएको बेलामा स्टेसनरी पठाइदिएको छ, विद्यालयले जति भन्यो त्यति रकम दिएको छु, जतिखेर भन्यो त्यतिखेर खाना बनाएर पठाइदिएको छु, मैले गर्न पर्ने कुराहरू म गरिराखेको छु नभनिदिनु होला। तपाईँहरूले त्यो सबै गरेर पुग्दैन, तपाईँको धनको लगानीले पुग्दैन। अहिले हामीलाई समस्या भएकै अनुशासनको खडेरीका कुरा हामी गरिराखेका छौँ। हाम्रा विद्यार्थीले यो जानेनन्, यो गरेनन्, मेरो आशा अपेक्षा र मेरो भरोसा अनुसार भएन भन्ने किसिमको सोचिराखेका छौँ। त्यसका निमित्त तपाईँहरूले मनको लगानी गरिदिनु होला। यति निवेदन र आग्रहका साथ यो विद्यालयले यस्तो किसिमको एउटा 23औँ।
जस्तै लाग्छ मलाई। 2067 सालमा एसएलसी पास गरेर आफ्नो भविष्य उज्जवल बनाउन पाइला चाल्दै गर्दा मेरो पाइला कहिले डगमगाए होलान्, कहिले म लडखडिए होला, तर म कहिले पनि थाकिनँ। यस विद्यालयले मलाई दिएको अनुशासन, आधारभूत शिक्षा सँगसँगै आत्मविश्वासले मलाई कहिले पनि थाक्नु र पछाडि फर्केर हेर्नु दिएन। हजारौँ लाखौँ युवा जसरी अहिलेको परिस्थिति, हाम्रो देशको परिस्थिति र हाम्रो समाजको परिस्थितिलाई अवलोकन गर्दाखेरि विदेशी नै मन त नभएको होइन, तर एउटा अडानले होइन नेपालमै केही गर्नुपर्छ, यस्तो आधारभूत शिक्षा दिएको छ, यस्तो आधारभूत शिक्षा लिन पाएको छु, यो अवसरलाई म कतै जान दिन्न, विदेशी भूमिमा गएर आफ्नो पसिना म बगाउँदै बगाउँदिनँ, एक अडान लिएर लोकसेवा परीक्षाको लागि आफ्नो दिन रात नभनिकन खटिए र त्यसै अन्तर्गत पहिलो पल्ट नै लोकसेवा परीक्षा खुला तर्फबाट पास गरेर आज म नेपाल न्याय सेवाको अन्तर्गत शाखा अधिकृतको रूपमा सर्वोच्च अदालतमा कार्यरत छु। +2 यही नीलकण्ठ क्याम्पसबाट मैले सिद्ध्याएर जब म काठमाडौँ गएँ नि, त्यस पछाडि गएर मलाई लाग्यो अब मैले के पढ्ने त भनेर। त्यस पछाडि ल भन्ने विषय पनि हुँदो रहेछ भन्ने थाहा भयो। त्यसपछि ल जोइन गरेँ। अनि ल जोइन गर्दाखेरि पहिला यसरी अगाडि आएर बोल्ने चाहिँ एकदमै चाहिन्छ लमा चाहिँ, तर राम्रोसँग प्र्याक्टिस थिएन जस्तो लाग्यो होइन। तर अनि एक दिन प्रेजेन्टेसनको दिन थियो, म अगाडि गएर प्रेजेन्टेसन गरेँ। मलाई लाग्थ्यो ला मलाई त अब प्रेजेन्टेसन गर्नु आउँदैन भनेर। तर जब मैले अगाडि गएर प्रेजेन्टेसन गरेँ नि, मेरो एउटा टिचरले मलाई सोध्नुभयो क्या, सोनी तिमी कुन चाहिँ स्कुलबाट पढेर आएको भनेर सोध्नुभयो क्या। अनि सरले आफै भन्नुभयो, तिमी त सेन्ट जेभियर्सबाट पढेको जस्तो लाग्छ मलाई भनेर भन्नुभयो क्या। हजुरहरूलाई थाहा नै होला काठमाडौँको one of the top college भनेको सेन्ट जेभियर्स कलेज हो भनेर। म यस धादिङ बोर्डिङबाट पढेर गएको विद्यार्थीलाई सेन्ट जेभियर्सको विद्यार्थीसँग तुलना गराउनु नै सायद त्यो दिन मलाई यति गर्व भयो मेरो स्कुलप्रति, मेरो यस विद्यालयप्रति। हाम्रो विद्यालयको लेभल कहाँ रहेछ त, हामी एक धादिङमा बसेर बाहिरी मान्छेले धादिङलाई कसरी रूपमा हेर्दो रहेछ त, धादिङ बोर्डिङको स्ट्यान्डर्ड कहाँ रहेछ त भन्ने कुरा मलाई त्यस दिनको सरको उत्तरबाट चाहिँ थाहा भयो। त्यस सँगसँगै अब हामी सबैजना विद्यार्थी हौँ। हामी जन्मेर नमरुन्जेलसम्म हामी एक विद्यार्थी नै हौँ, किनभने हामीले हरेक दिन सिक्नुपर्छ, हरेक दिन हाम्रो परीक्षा हुन्छ। त्यसैले अब विद्यार्थीमा हुनुपर्ने गुणहरू के के हुन् भनेर म तपाईँहरूलाई भन्न चाहँदैछु। विद्यालयमा हुनुपर्ने गुणमा सर्वप्रथम आउँछ डिसिप्लिन। हामीले जहिले पनि हाम्रो लाइफमा डिसिप्लिनलाई चाहिँ नम्बर 1 लिस्टमा राख्नुपर्छ। त्यसपछि हाम्रो गुरुवर्गहरूले हामीलाई जे जे सिकाउनुहुन्छ, जे जे पढाउनुहुन्छ त्यसलाई राम्रोसँग इम्प्लिमेन्ट गर्नुपर्छ र लाइफमा एउटा एम राख्नुपर्छ। अब अन्त्यमा म के भन्न चाहन्छु भने हजुरहरू सबैजनालाई कुनै टिचरले भेट्नुभयो भने सबैभन्दा पहिले सोध्ने क्वेसन भनेको के हो? What is the aim in your life? What do you want to be in your future? मलाई जहिले पनि मेरो टिचरहरूले सोध्नु हुँदाखेरि म जहिले I wanted to be a teacher भनेर भन्थेँ कि। अनि त्यस पछाडि गएर यहाँ कतिपयले भन्नुहोला म डक्टर बन्न चाहन्छु, म इन्जिनियर बन्न चाहन्छु, म पाइलट अथवा अन्यथा अन्यथा होइन। तर म यति भन्न चाहन्छु कि हजुरहरू जुनसुकै प्रोफेसनमा जानुहोस्, कुनै पनि प्रोफेसन सानो पनि हुँदैन, ठुलो पनि हुँदैन, सबैको आफ्नो एउटा इम्पोर्टेन्स छ। र म अन्त्यमा यो मेसेज कन्भे गर्न चाहन्छु कि हजुरहरू जुनसुकै प्रोफेसनमा जानुहोस्, त्यो प्रोफेसनमा चाहिँ बेस्ट भएर देखाउनुहोस्, न कि त्यो होइन कि यो प्रोफेसन बेस्ट छ म त्यो भएर त्यो प्रोफेसनमा जान्छु भन्ने होइन कि जुनसुकै प्रोफेसनमा हुनुहोस् तर आफ्नो 100% दिनुहोस्। र हाम्रो आज यहाँ उपस्थित हुनुभएको अभिभावकज्यूहरूलाई म के भन्न चाहन्छु भने आज यस मञ्चमा म उभिएर बस्दाखेरि म यति निर्धक्कका साथ भन्न चाहन्छु कि हजुरहरूको नानी बाबुहरूको भविष्य एकदमै उज्जवल छ। यस धादिङ आवासीय विद्यालयलाई विश्वास गर्नुहोस् र आफ्नो नानी बाबुहरूलाई पनि विश्वास गर्नुहोस्। हस् त, धन्यवाद।
रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। रुमालैमा छ मन्द मन्द, कपुर होइन मायाको सुगन्ध बुट्टे रुमाल। तिमीले दिएको बुट्टे रुमाल सम्झना।
पिरतीमा पल्केर, पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो दनदनी।
वर्षदेखि मैले आफ्नो बाबु नानीहरूलाई सुम्पिएर मैले यस विद्यालयसँग अभिभावकको रूपमा सहकार्य गरेर आएको छु। विद्यालयमा बाबु नानीहरूलाई पठाएर मात्रै हुँदैन, शिक्षकहरूलाई शिक्षिकाहरूलाई सुम्पिदिएर मात्रै बाबु नानीहरूको भविष्य हामीले चाहिँ के अरे आशा गर्नु हुँदैन र घरमा पनि बच्चाहरूको रेखदेख विद्यालयमा पठाइदिएको पछि शिक्षक शिक्षिकाले दिएको होमवर्कहरू कस्तो छ, गरेको छ छैन, सबै कुराहरू जाँच गर्नुपर्छ। हाम्रो बाबु नानीहरू विद्यालयमा पठाइदिएपछि हाम्रो एउटा बिरुवा दिएका हुन्छौँ। त्यहाँ विभिन्न किसिमका के अरे समुदायबाट आएका विभिन्न किसिमका बच्चाहरू हामीले चाहिँ बिरुवाको रूपमा दिएका हुन्छौँ र यहाँ के अरे शिक्षक शिक्षिकाहरूबाट उक्त विद्यार्थीहरूलाई राम्रो फुल फुलाउने के अरे।
सम्पूर्ण भाइ बहिनीहरू, तपाईँको गार्जेनहरू यहाँ अहिले गेम खेलिरहनु भएको छ। हेर्नुहोस्, कसको हातमा बेलुन छ, कसको फुटिसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। ताली बजाइदिनु होला, ताली, जोरदार ताली बजाइदिनु होला। फुटिसक्यो बेलुन, फुटिसकेको अभिभावकहरूलाई म कृपया गरेर बाहिर गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। जसको हातमा बेलुन छ तपाईँले अरूको बेलुन फुटाउनु पर्नेछ भने जसले फुटिसकेको छ, जसको बेलुन फुटिसकेको छ तपाईँहरू बाहिर जानुपर्ने हुनेछ। हामी फर्स्ट, सेकेन्ड र थर्ड अभिभावक छुट्याउने छौँ। अझै हामीसँग 5-6 वटा बेलुन भएको अभिभावकहरू बाँकी हुनुहुन्छ। बेलुन फुटाइ।
सालको पात टपरी सिन्काले गाँसे, सालको पात टपरी सिन्काले गाँसे, सालको पात टपरी सिन्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। सालको पात टपरी सिन्काले गाँसेको, कति मिठो लाग्ने बरै मायाले हाँसेको। मादलै घन्केर टमारन्केर, मादलै घन्केर टमारन्केर, नाच माया नाच माया फनफनी फन्केर, नाच माया नाच माया फनफनी फन्केर। हे काली पनि देखे मैले, गोरी पनि देखे मैले, भए भर्की गाउँ घरकी छोरी देखे, तर यो आज मैले के देखे के देखे,
के देख्यौ?
ससुराकी छोरी पाँच कोरी देखे। तर यो आज मैले के देखे के देखे, ससुराकी छोरी पाँच कोरी देखे।
काले पनि देखे मैले, गोरे पनि देखे मैले, भए भरको गाउँ घरको छोरा देखे, तर यो आज मैले के देखे के देखे, भए भरको बेकारी यही देखे, तर यो आज मैले के देखे के देखे, भए भरको बेकारी यही देखे।
पिरतीमा पल्केर,
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर, मनको लाइटर सल्केर, दिलैमा आगो लाग्यो रनरनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदनी, भुल्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको
कला कला, म तिमीसँग खेल्न आएको।
हो र, आज के खेल्ने त?
भार्कुटी खेलौँ।
हुन्छ। ओइ, मलाई खेल्न पाएपछि त पढ्नु पर्दैन, खानु पर्दैन, तिमीलाई नि?
मलाई त खेल्न पाएपछि के पनि चाहिँदैन नि।
हो र?
हो।
अहिले मम्मीले गाली गर्नुहुन्छ होला तिमीलाई पनि। ल ल।
नानी, नानी कता गएछ? कोही पनि नजाऊ भनेको, तल घर बहिनीकोमा गयो कि क्या हो? बहिनी, ए बहिनी।
ए हजुर दिदी नमस्ते।
नमस्ते नमस्ते।
दिदीको रहेछ, बसौँ न बसौँ।
होइन, अहिले मलाई हतार छ,
ए के कामले पढेर आउनु भएको होला हजुर?
नानी खोज्दै आएको नि।
ए तपाईँको नानी त मसँगै मेरो छोरीसँगै खेलिरहेको थिएँ, यतैतिर थिएँ, खै कता गएछ खोज्नु।
खोइ कता गएछन् तिनीहरू? अझ त त्यो त नजा भन्दा भन्दै भागेर आएको।
ए यिनीहरू त यतै रहेछ, खेल्न पाएपछि त खानु नि पर्दैन यिनीहरूलाई।
अझ पढ्नु त झन् कहाँ हो कहाँ, यो त अझ नजा भन्दा भन्दै भागेर आएको।
हाम्रो पनि यस्तै हो, बिहानदेखिबाट खेल्या छ खेल्या छ, पढ्नु पर्दैन।
स्कुल जान ढिला भइसक्यो, छिटो आइजे।
हस् मम्मी, म आउँछु।
नानी तिमी पनि छिटो आऊ, स्कुल जाने बेला भइसक्यो।
हस्, जाँदै गर्नु न।
यी यसलाई त खेल्न पाएपछि केही चाहिँदैन।
ओइ कले, कति खेल्ने? आऊ त, म एउटा कुरा भन्छु। ओइ कले, हेर त आकाशमा हावाजहाज उडिरहेको। म पनि ठुलो भएपछि हावाजहाजमा चढेर ऊ त्यो बादल पारीको देशमा घुम्न जान्छु नि बाबे।
लौ लौ, त आकाशमा सपनाको महल बनाउँदै गर, आफू त यहीँ गाउँतिरै घाँसको दाउरा गरेर बसिरहनु पर्ला।
ए सजिता, तिमी पो रहेछौ। धन्यवाद भेटेको भाइ, तिमी त सहर गएकी थियौ, कस्तो फरक भएर आयो कि त?
भर्खर आएको नि कला। अनि कला, म त तिमीलाई पहिलाको जस्तै देख्छु त। तिमीले त जीवनलाई चिन्नै सकेको रहेनछ नि। जीवन भनेको एउटा रमाइलो यात्रा हो, एउटा सुनौलो फुलबारी हो, अविरल बहिरहने नदीको छाल जस्तै हो, अथवा स्वर्णिम झरनाको कलकल पानी, बुझिस्?
त के भन्छस् सजिता, म त तेरो चौथाइ कुरो नि बुझ्दिनँ भने।
हेर कले, त पाखे घर गाउँले भएर नबस। कति चुलो चौकी गरेर आफ्नो फर्कँदै दौडलाई खेर फाल्छस्। हाँस्न सिक, रमाउन सिक, नाच्न सिक र आफ्नो यौवनलाई सरहरती नचाउन सिक।
धन्य हो सजिता, धन्य। त त 2-4 वर्ष सहरमा बसेपछि कति पार्थी भएर आइपुग्छ भाइ।
ल ल, यस्तो कुरा पछि गर्दै गरौँ ल, मलाई त सहरमा कति धेरै काम छ, म पछि आउँछु नि है।
ल ल ल।
ल ल। अङ्कलको छोरीको बिदा छ अरे, एकैछिन बोलाएकी छे।
अह, म त तँलाई छोड्दिनँ। अस्ति पनि एउटा बहाना बनाइस्, तेरो बुबा आमाले मलाई त्यत्रो बिनी जिम्मेवारी दिएर पठाएका छन्, म त तँलाई जान दिन्न।
फुपू आज त एकैछिन जान्छु के, एकैछिनमा आउँछु के।
एकछिनमा आउँछस् त?
आउँछु फुपू।
एकैछिनमा आइज है त, मलाई धेरै गडबड नगर।
हुन्छ फुपू।
सजिता खुसीले उफ्रँदै बाहिर निस्की। बाहिर सहरिया जुल्फीवालहरू पर्खिरहेका थिए।
हाई सजिता, कति ढिला गरे कि, कति कुर्फाउन पर्यो तिमीलाई। लु लु, धेरै कुरा नगर, कता जानु गइहालौँ। आज त रातिसम्म बस्दिनँ, मार्छ फुपूले। ओके डार्लिङ, तिमी कति मनपरी छौ। लु लु, धेरै फुर्काउनु पनि पर्दैन है।
यसरी सजिता केटाहरूकै साथमा रमाउन थाली। 2-3 महिनापछि सजिता फेरि गाउँ फर्की र कलासँग गफ हाल्न थाली।
कला कला
ए सजिता, तिमी आइपुग्यौ?
आइपुग्यो नि कला। कला, बरु तिमी पनि हिँड, मसँगै सहर जाऊ, कति रमाइलो हुन्छ सहरा। लामो लामो जुब्ली पाले दाइहरूले मोटरसाइकलमा घुमाइदिन्छन्। मलाई त राम्रो काम लगाइदिने भनेको छन् बम्बईमा लगेर, महिनाको 20,000 तलब हुन्छ अरे। तिमी पनि हिँड जाऊ।
भो, म त जान्न, फसाउला नि ती सहरका गुन्डा केटाहरूले। बरु आफ्नै गाउँमा बसेर गुन्द्रुक र ढेँडो खाइन्छ, त्यो स्वार्थी सहर त मरे पनि गइँदैन।
धक्के पाखे कुरा गर्छ यसले। अहिले त म सहरमा गएँ।
पाठी भइसकेछु।
ए हो र, तिमी फेरि सहर जाऊ है, म त जान्न भाइ, आफ्नो विचार गर्नु, म त गएँ घाँस काट्न।
ल ल, मलाई पनि सभा कति धेरै काम छ, तिमी घाँस काट्न जाऊ, म अझै भनि गएँ है।
यो घटना भएको एक महिनापछि गाउँमा गाउँकै कुरा चल्न थाल्यो।
कला कला, तिम्रो साथी सजिता त बम्बई गएको छिरे त खै गयो कि क्या हो?
खै आमा, त्यो चुलबुले चञ्चली चाहिँ जान नि के भयो, मलाई त पाखे भनेर गई, त्यस्ताको के कुरा गर्नु, जाऊँ घर।
अनि त्यस्तोको के कुरा गर्नु र, जाउँ जाउँ।
सजिता सहरको दलाल केटोसँग बाटोमा कुरा गर्दै बम्बईतिर लागि।
दाइ दाइ, अनि आज किन बोलाउनु भएको त मलाई?
तिमीले बिर्स्यौ कि क्या हो? तिमीलाई एउटा राम्रो जागिर खोजिदिनु भनेको होइन, तिमीलाई मैले एउटा राम्रो जागिर खोजिदिएको छु, जाम हिँड आऊ।
अनि दाइ, तपाईँले काम गर्ने अफिसमै हो त? मैले पनि काम गर्ने।
ठ्याक्कै एउटै अफिसमा हो नि डार्लिङ, 2-4 वर्ष काम गरेपछि त नारायणघाटमा घर किन्नुपर्छ। बरु सजिता नाकामा चेक हुन्छ, हामी आफ्नै परिवार हो भन्नुपर्छ है।
भइहाल्छ नि दाइ, तर चुरा पोत्यो भने छैन।
ए मसँग छ नि, बरु लगाइहाल्नु पर्यो।
हुन्छ हुन्छ, निकाल्नुहोस् न त। तपाईँ त कति बाठो भाइ।
हुनु पर्यो नि त डार्लिङ। सजिता, मैले तिमीलाई राम्रो जागिर लगाइदिएको छु, राम्रोसित गर्नुपर्छ है।
भइहाल्छ नि दाइ।
नाकामा एक्कासी प्रहरीसँग जम्का भेट हुन्छ।
सजिता, त्यहाँ पुलिस रहेछ, भाग्नु पर्यो बरु।
भागिहाल्नु दाइ छिटो।
को तिमीहरू कहाँ जान?
हामी घुमघाम गर्न बम्बई जाँदैछौँ सर, हामी आफ्नै परिवार हौ।
ए नानी, साँच्चै हो त?
हो सर, साँच्ची हो। भर्खर एक हप्ता भयो हाम्रो बिहे भएको।
ए यसरी धेरै मान्छे ठगिरहेछन्, तिमी पनि ठग्यौला भनेर जाऊ।
हुन्छ सर।
यसरी नक्कली पति पत्नी बनेर सिमाना पार गर्छन् र एउटा होटेलमा पस्छन्।
वेटर इधर आओ।
क्या भाई साहब, आपको क्या चाहिए? ये लो आपका मेन्यू।
तिमी के खान्छौ हेरेर भन।
म त समोसा खान्छु।
एक प्लेट समोसा लेके आओ।
ठीक है भाई। ये लो आपका ऑर्डर, आप खाओ, मैं काम करके आता हूँ।
ठीक है ठीक है। सजिता, तिमी खाँदै गर, म एकैछिनभित्र गएर आउँछु है।
दाइ तर छिट्टै फर्किनुहुन्छ?
ल ल, हुन्छ हुन्छ, म तिमीलाई छोडेर कहाँ जान्छु र।
चाँडै आउनु नि।
नमस्ते सेठानी जी।
नमस्ते नमस्ते, बैठो। अकेले आए हो या फिर साथ में कोई लेकर आए हो?
साथ में एक माल लेके आया हूँ, वो बहुत अच्छी है, इसलिए इसके पैसे पहले से डबल होना चाहिए।
इतना ज्यादा पैसा मैं तो नहीं दे सकती।
तो फिर आप कितना दोगे?
इसका मैं 35,000 दे सकती हूँ।
मैडम, मैं आपके लिए अच्छे अच्छे माल लेके आता हूँ, इसलिए ना आपका हुआ ना मेरा, इसका 40,000 फिक्स करते हैं।
ठीक है, इसका मैं 40,000 दूंगी। ए लड़का इधर आओ।
शुभकामना मन्तव्यको लागि।
रहेको छ र आगामी दिनमा पनि रहनेछ। त्यसै गरी यो हैसियत प्रदान गर्नको लागि म सँगसँगै अहोरात्र खट्नुहुने शिक्षक शिक्षिकाहरू, सबै शिक्षक शिक्षिकाजीहरू, नन टिचिङ स्टाफजीहरूको उत्तिकै दायित्व छ, उत्तिकै रूपमा उहाँहरूले भूमिका निर्वाह गर्नुभएको छ। यद्यपि त्यो हुँदाहुँदै पनि हामीले प्रत्येक वर्ष वर्ष शिक्षकको रूपमा शिक्षक शिक्षिकाजीहरूलाई हामीले सम्मान कार्यक्रम जोडिराखेका छौँ। यो पटक पनि मसँग सहकार्य गर्नुहुने, अहोरात्र खट्नुहुने शिक्षक शिक्षिकाजीहरूलाई हामीले यस कार्यक्रममा सम्मान प्रदान गर्दैछौँ। सम्मानित हुँदै हुनुहुन्छ। सबै शिक्षकहरूको प्रतिनिधित्व गर्दै उहाँहरूले शिक्षक उत्तिकै हुँदाहुँदै पनि हामीले ती शिक्षकहरूमध्येबाट लक्की ड्रबाट उहाँहरूलाई छनौट गर्नुपर्ने बाध्यता पनि हामीलाई सिर्जना भएको छ। गत वर्ष पनि त्यही स्थिति थियो। यहाँहरूले देख्नुभएकै छ, सुन्नुभएको छ। नीलकण्ठ नगरपालिका होस् अथवा शिक्षा विकास तथा समन्वय इकाइ धादिङले होस्, एसएलसी परीक्षा, यासी परीक्षा, कक्षा 8 को परीक्षाबाट सम्मिलित भएका विद्यार्थी भाइ बहिनीहरूको औसत जिपिएको आधारमा सम्मानित हुँदाखेरि पनि हाम्रा आदरणीय शिक्षकजीहरू पूर्ण रूपमा त्यहाँ पढ्न सफल हुनुभएको छ। यासी नतिजा विश्लेषणको आधारमा हामीले हेर्दाखेरि 6वटा अनिवार्य विषयहरूमा नीलकण्ठ नगरपालिकाले विगत वर्षदेखि सम्मानित गर्दै आउनुभएकोमा हाम्रा आदरणीय सरहरू पाँचवटा विषयमा हाम्रो यसै विद्यालयबाट सम्मानित लगातार दुई पटक उहाँहरूले सम्मान कार्यक्रम राख्नुभयो, यसै विद्यालयबाट पढ्नुभएको पनि म यहाँहरूलाई जानकारी गराउन सक्नुहुन्छ। त्यस्तो स्थितिमा एउटा विद्यालय प्रशासकको हैसियतले मैले उत्कृष्ट शिक्षक छनौट गर्दाखेरि कति कठिन होला यहाँहरूलाई त्यो यहाँहरूले पनि महसुस गर्नुभएको छ। मलाई पनि त्यस्तै खालको कठिनको बावजुद पनि मैले लक्की ड्र गर्न पर्ने स्थिति रहेको छ। हाम्रा साना क्लासका विद्यार्थी भाइ बहिनीहरूदेखि उच्च शिक्षा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूसम्मको प्रतिभा प्रस्फुटन गराउनको लागि अहोरात्र खट्नुहुने शिक्षक शिक्षिकाजीहरू सबैको भूमिका उत्तिकै रहेको कुरा पनि म अवगत गराउन चाहन्छु। र विगत वर्षदेखि नै हामीले निरन्तर रूपमा यो शिक्षक सम्मान कार्यक्रमलाई पनि जोडिराखेका छौँ र यो वर्ष उत्कृष्ट शिक्षक मध्ये पनि उत्कृष्ट रूपमा पढ्न सफल हुनुहुने आदरणीय शिक्षकहरूलाई म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ हुनुहुन्छ इसिए इन्चार्ज एवं धादिङ बोर्डिङ सेकेन्डरी स्कुलका इङ्ग्लिस डिपार्टमेन्ट हेड, आजका यस कार्यक्रमका कार्यक्रम सञ्चालक श्री शैलेश अधिकारीज्यू। म उहाँलाई यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। उहाँ यस वर्षको वर्ष शिक्षक रूपमा हामीले उहाँलाई सम्मान व्यक्त गर्दैछौँ, सम्मानित हुँदै हुनुहुन्छ शैलेश अधिकारी सर। त्यसै गरी अर्का वर्ष शिक्षकको रूपमा हामीले गौरी ढुङ्गाना म्याम, म यहाँलाई पनि यस स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यहाँलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। यहाँ पनि वर्ष वर्ग विभाजन गरेर हामीले अभिभावकजीहरूलाई पुरस्कृत गर्ने गरिराखेका छौँ। त्यही सिलसिलामा यस वर्ष वर्ष अभिभावकको
ताली ताली सम्पूर्ण अभिभावकज्यू, प्रमुख अतिथि, सभापति लगायतका सम्पूर्णलाई म तालीले भाइ बहिनीहरूमा हौसला प्रदान गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु।
हुनुहुन्न, उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै त्यो बेलामा सुरुवात गर्ने मैले देखिरहेको छु हाम्रो आदरणीय गुरु कृष्ण प्रसाद दाहाल, राजकुमार श्रेष्ठ, सायद समूह धमला पनि हो, यस्तै तपाईँहरू सबै प्रति मैले नमन गरेँ। जनप्रतिनिधि साथीहरू, यहाँ उपस्थित हुनुभएका मैले अत्यन्त आदर र सम्मान गर्नुपर्ने सम्पूर्ण अभिभावकज्यूहरू, यस विद्यालयका अब्बल प्रशासक हरि लम्साल लगायत सम्पूर्ण विभिन्न तह तबकामा अध्ययनरत अध्यापन गर्नुहुने सबै शिक्षक शिक्षिका साथीहरू, पत्रकार मित्रहरू र अन्य आदरणीय व्यक्तित्वहरू, सर्वप्रथम म हार्दिक बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आज संयोग 23 वर्ष पार गरेको छ। यो सुरुवात फाउन्डरहरूले गर्नुभएको भए तापनि विशेष गरेर यो सबै, विशेष गरेर पहिलो बधाई भनेको म अभिभावकहरूलाई दिन चाहन्छु, किनभने तपाईँ अभिभावकहरूले यो विद्यालयलाई माया गर्नुभएको थिएन भने सम्भवतः यो विद्यालय यो अवस्थामा आउने थिएन। र आज संयोग पनि परेको छ। मेरो आफ्ना अरू भनाइहरू सुरु गर्नुभन्दा पहिला आज शहीद दिवस, यहाँबाट एउटा उत्प्रेरणा जागो हुन्छ, जाग्छ। 1997मा जब 4 जना शहीदहरूले यो देशमा लोकतन्त्र ल्याउनको निमित्त, यो देशमा प्रजातन्त्र ल्याउनको निमित्त आज यस्तै दिन रहोस् भनेर आफ्नो ज्यानको आहुति दिनुभयो। त्यो आहुति दिने शहीदहरूप्रति पनि म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र संयोग यस्तो मिलेको दिन सायद पूर्णप्रसाद ढुङ्गानाको र ती शहीदहरूको पनि आज फोटो राखिदिनु भएको भएदेखि अझ अत्यन्त म सुनमाथि सुगन्ध हुन्थ्यो जस्तो मलाई लाग्छ, किनभने सुरुवात गर्नेको पाउने चिज के हो त। र आज शहीद दिवस पनि भएको कारणले गर्दाखेरि मैले यति सुझाव मात्रै राखेँ तपाईँहरूको बिचमा। मैले लामो कुराहरू बोलिनँ तपाईँहरूसित। आज धादिङ आवासीय विद्यालय मैले करिब दोस्रो तेस्रो पटकको रूपमा म यहाँ आएको छु। तपाईँहरूले सम्झिनु भएको छ र हरेक नीति नियमहरू राम्रोसित पालना गर्नुभएको छ। विद्यालय भनेको हाम्रा बालबच्चाहरूको दोस्रो पाठशाला हो। पहिलो पाठशाला भनेको उसको घर परिवार नै हो। अस्ति मैले एउटा युनिसेफको रिपोर्टमा पढेको थिएँ, 5 वर्षसम्म यदि उचित वातावरण दिन सक्यो भने त्यो बच्चाको 80% ऊ भविष्यमा के हुन्छ भनेर भइसक्छ। हाम्रो एउटा चलन छ, ठुलो भएपछि राम्रो बोर्डिङमा पढाउने, मिठो खाना दिने, राम्रा लुगा लाउने, त्यो होइन। हामीले जे जति वातावरण दिनुपर्छ 5 वर्षभित्रमा त्यो दिनुपर्छ।
सम्भवतः आज विद्यालय पनि भर्खर टिनेजको क्रस गरेर 23 वर्ष पुगेको छ। यो टिनेज क्रस गर्दाखेरि आज धादिङको अब्बल विद्यालयको रूपमा यो आएको छ। म अत्यन्त खुसी छु। त्यसैले गर्दाखेरि अझ योभन्दा पनि बढी उन्नति प्रगतिको यो विद्यालयमा म हार्दिक शुभकामना पनि दिन चाहन्छु।
ब्याङ्क बनाएर त्यसमा मात्रै कलेक्ट गर्ने रहेछ, 2024बाट मात्रै सुरु हुँदो रहेछ, त्यो काम लागेन। त्यसो भएर अस्ति भर्खर विभागमा बसेर अहिले डिपिआर हुँदैछ, आइई हुँदैछ विभागले, त्यसपछि नीलकण्ठ नगरपालिका र वार्डमा दिएको 50 लाख रुपियाँ दाम पनि खानेपानीमा त्यत्तिकै बसिरहेको अवस्था छ यो वार्डलाई दिएको। र टोल खानेपानी आफैसित पनि करोडौँ, करिब करिब 1 करोड पुग्न लागिसकेको अवस्था छ। र बिचमा उसले पनि डिपिआरको रिपोर्ट एक महिनाभित्रमा, आज बिहान पनि बसेर कुराकानी भयो, एक महिनादेखि 1.5 महिनाभित्रमा डिपिआरको रिपोर्ट म दिन्छु। त्यसपछि पाइपलाइनहरू वितरण गरेर 3-4 करोडले त्यसले गर्न सक्यो भनेदेखि सम्भवतः बजारमा 24 घन्टा खानेपानी योजनाहरू पुरा हुनेछन् भनेर म त्यसमा लागिरहेको छु। दोस्रो कुरो, विशेष गरेर माथिल्लो बजारको दाजुभाइ दिदीबहिनीहरू यहाँ हुनुहुन्छ, आज फुटपाथ बनाउन थालिएको छ। यो फुटपाथमा नि धेरै विरोध आए, त्यसमा मेरो केही आपत्ति छैन, नबुझेर विरोध गर्नेलाई म नमस्कार गर्छु, म उहाँको विरोध गर्ने होइन।
के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। पानी मिठो मुलको अरे जोडी रोज्नु फुलको, हो पानी मिठो मुलको अरे जोडी रोज्नु फुलको, माया गाँसौ डुबो जस्तै अजम्बरी फुलको।
लाखौँ तारा आकाशमा जुनै मात्र राम्रो, कञ्चन निर्मल पानी जस्तै चोखो माया हाम्रो।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
मन कामना मुटुमै राखौला।
फुलपाती भाकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर।
यो झिल्के मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर।
तिमीलाई भाकौला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला। मुटुमै राखौला।
धन्यवाद। भएको छ, हेर्नुहोस् कसको हातमा बेलुन छ, कसको फुटिसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। ताली बजाइदिनु होला, ताली, जोरदार ताली बजाइदिनु होला। फुटिसकेको बेलुन फुटिसकेको अभिभावकहरूलाई म कृपया बाहिर गइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। जसको हातमा बेलुन छ तपाईँले अरूको बेलुन फुटाउनु पर्नेछ भने जसले फुटिसकेको छ, जसको बेलुन फुटिसकेको छ तपाईँहरू बाहिर जानुपर्ने हुनेछ। हामी फर्स्ट, सेकेन्ड र थर्ड अभिभावक छुट्याउनेछौँ। अझै हामीसँग 5-6वटा बेलुन भएको अभिभावकहरू बाँकी हुनुहुन्छ। बेलुन फुटाइसक्नु भएको अभिभावकलाई म बाहिर गइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। जसको हातमा बेलुन छैन कृपया तपाईँहरू यस स्टेजबाट बाहिरिदिनु होला।
यो एकदमै रोमाञ्चक खेल, विशेष गरी आज अभिभावक केही दिन भएको कारणले पनि हामीले अभिभावकहरूको लागि यो सञ्चालन गरेको खेल हो। अझै अब हामीसँग 5-6 जना मात्रै अभिभावक जसको हातमा बेलुन, यो फुकेको बेलुन देखेका छौँ, जसले आफ्नो सेभ गरेर अरूको फुटाउन सफल हुनुहुनेछ, उहाँहरू नै फर्स्ट, सेकेन्ड र थर्ड हुनुहुनेछ। अब हामी कहाँ 5जना अभिभावक आफ्नो हातमा फुकेको बेलुन लिएर यो गेम खेलिरहनु भएको छ। एकदमै रोमाञ्चक तरिकाले यो गेम अगाडि बढिरहेको छ र एकदमै काउन्टर एट्याक गर्नु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। यो गेममा एकै ठाउँमा बसिरहनु भन्दा पनि अभिभावक जीवनलाई म चाँडोभन्दा चाँडो अन्य अभिभावकको यो बेलुन खोसेर हुन्छ अथवा के गरेर हुन्छ, चाँडोभन्दा चाँडो फुटाउनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी कहाँ जम्मा 5जना अभिभावक बाँकी हुनुहुन्छ, भन्दै गर्दाखेरि 4जना अभिभावक बाँकी हुनुहुन्छ। अब हामी करिब करिब फर्स्ट, सेकेन्ड, थर्ड को को अभिभावक हुनुहुन्छ छुट्याउने तर्खरमा लागिरहेका छौँ। एकदमै रोमाञ्चक तरिकाले यो खेल अगाडि बढिरहेको छ। धादिङ आवासीय माध्यमिक विद्यालय नीलकण्ठ नगरपालिका 3 23औं वार्षिक उत्सव तथा अभिभावक दिवसको यो अभिभावक खेलमा अहिले हामी 3जना अभिभावक, भाग्यमानी अभिभावकसँग मात्रै अहिले हातमा बेलुन हामीले देखिरहेका छौँ। यही अभिभावकहरूमध्येबाट हामीले फर्स्ट, सेकेन्ड र थर्ड छुट्याउने छौँ र म अभिभावकहरूलाई यो गेम एकदमै रमाइलो तरिकाले अगाडि बढिरहेको अवस्थामा र भन्दै जाँदाखेरि हाम्रो म्यामको पनि हातबाट बल फुटिसकेको छ, साथै म्याम थर्ड हुनुभएको छ यो अभिभावक खेलको। त्यसै गरी अब हामी कहाँ एकजना सर र एकजना म्याम बाँकी हुनुहुन्छ। उहाँहरू एकदमै रोमाञ्चक तरिकाले अगाडि बढिरहनु भएको छ र फेरि भन्दै गर्दाखेरि हाम्रो फर्स्ट, सेकेन्ड र थर्ड तिनैजना अभिभावक।
सजिता र कला बाल्यकालका असाध्यै मिल्ने साथी हुन्। उनीहरू गाउँमा गुडिया, भाँडाकुटी, गट्टा, रुमाल चोरी आदि खेलहरू खेल्दै रमाउँछन्।
कला कला, म तिमीसँग खेल्न आएको।
हो र, आज के खेल्ने त?
भाँडकुटी खेलौँ।
हुन्छ। खोइ मलाई खेल्न पाएपछि त पढ्नु पर्दैन, खानु पर्दैन, तिमीलाई नि?
मलाई त खेल्न पाएपछि के पनि चाहिँदैन।
हो र?
हो।
अहिले मम्मीले गाली गर्नुहुन्छ होला तिमीलाई पनि। ल ल
नानी, नानी कता गएछ? कोही पनि नजाऊ भनेको, तल घर बहिनीकोमा गयो कि क्या हो? बहिनी, ए बहिनी।
ए हजुर दिदी नमस्ते।
नमस्ते नमस्ते।
दिदी पो रहेछ, बस्नु न बस्नु।
होइन, अहिले मलाई हतार छ,
ए के कामले पढेर आउनु भएको होला हजुर?
नानी खोज्दै आएको नि।
ए तपाईँको नानी त मसँगै खेल्छ, मेरो छोरीसँगै खेलिरहेको थिएँ। ए खै कता गएछ?
खोइ कता गएछन् तिनीहरू? अझ त त्यो त नजा भन्दा भन्दै भागेर आएको।
ए यिनीहरू त यतै रहेछ, खेल्न पाएपछि त खानु नि पर्दैन यिनीहरूलाई।
अझ पढ्नु त झन् कहाँ हो कहाँ, यो त अझ नजा भन्दा भन्दै भागेर आएको।
हाम्रो पनि यस्तै हो, बिहानदेखिबाट खेल्या छ खेल्या छ, पढ्नु पर्दैन।
स्कुल जान ढिला भइसक्यो, छिटो आइजे।
हस् मम्मी, म आउँछु।
नानी तिमी पनि छिटो आऊ, स्कुल जाने बेला भइसक्यो।
हस् जाँदै
अनि यसलाई त खेल्न पाएपछि केही चाहिँदैन।
ओइ कले, कति खेल्ने? आऊ त, म एउटा कुरा भन्छु। ओइ कले, हेर त आकाशमा हावाजहाज उड्रहेको। म पनि ठुलो भएपछि हावाजहाजमा चढेर ऊ त्यो बादल पारीको देशमा घुम्न जान्छु नि बाबे।
लौ लौ त आकाशमा सपनाको महल बनाउँदै गर, आफू त यहीँ गाउँतिरै घाँसको दाउरा गरेर बसिरहनु पर्ला।
लामो समयपछि लामो समयपछि सजिता सहरमा बस्ने फुपू दिदी कहाँ गएर आएपछि ऊ सहरिया बनेको घमण्ड गर्दै कलालाई जिस्क्याउन लागि।
कला, ओ कला।
ए सजिता, तिमी पो रहेछौ। भन्दै नदेखेको भए तिमी त सहर गएकी थियौ, कस्तो फरक भएर आएकी छ।
भर्खर आएको नि कला। अनि कला, म त तिमीलाई पहिलाको जस्तै देख्छु त। तिमीले त जीवनलाई चिन्नै सकेको रहेनछ नि। जीवन भनेको एउटा रमाइलो यात्रा हो, एउटा सुनौलो फुलबारी हो, अविरल बहिरहने नदीको छाल जस्तै हो, अथवा चढेन झरनाको कल कल पानी, बुझिस्?
के भन्छस् सजिता, म त तेरो चौथाइ कुरो पनि बुझ्दिनँ भने।
हेर कले त पाखे घर गाउँले भएर नबस, कति सुन चौकी गरेर आफ्नो फर्काउनु दौड्ने खेर खान्छस्। हाँस्न सिक, रमाउन सिक, नाच्न सिक, राम्रै रमाउन खरहरू नजान सिक।
धन्य हो सजिता, धन्य। त त 2-4 वर्ष सहरमा बसेपछि कति बाठी भएर आइछ भाइ।
ल ल, यस्तो कुरा पछि गर्दै गरौँ ल, मलाई त सहरमा कति धेरै काम छ, म पछि आउँछु नि है।
ल ल ल।
ल ल।
सजिता फेरि सहर गएर सहरिया रमझममा मस्त हुन थाली। ऊ सहरिया केटाहरूको आँखाको नानी बनेकी थिई र फुपूलाई ढाँट्दै सहर घुम्न निस्कन थाली।
फुपू फुपू, आज एकैछिन बाहिर जान्छु नि हस्, अङ्कलको छोरीको बिदा छ अरे, एकैछिन बोलेकी छे।
अँ, म त तँलाई छोड्दिनँ। अस्ति पनि एउटा बहाना बनाइस्, तेरो बुबा आमाले मलाई त्यत्रो बिनी जिम्मेवारी दिएर पठाएका छन्, म त तँलाई जान्न।
फुपू आज त एकैछिन जान्छु के, एकैछिनमा आउँछु के।
एकछिनमा आउँछस् त?
आउँछु फुपू।
एकैछिनमा आइज है त, मलाई धेरै करकर नगर।
हुन्छ फुपू।
सजिता खुसीले
लु ल, धेरै फुर्काउनु पनि पर्दैन है।
यसरी सजिता केटाहरूकै साथमा रमाउन थाली। 2-3 महिनापछि सजिता फेरि गाउँ फर्की र कलासँग गफ हाल्न थाली।
कला कला
ए सजिता, तिमी आइपुग्यौ?
आइपुग्यो नि कला। कला बरु तिमी पनि होइन, मसँगै सहर जाऊ, कति रमाइलो हुन्छ सहर। लामो लामो जुम्ली पाले दाइहरूले मोटरसाइकलमा घुमाइदिन्छन्। मलाई चाहिँ राम्रो काम लगाइदिने भनेको छन् बम्बईमा लगेर, महिनाको 20,000 तलब हुन्छ अरे, तिमी पनि हिँड जा।
हो, म त जान्न, फसाउला नि ती सहरका गुन्डा केटाहरूले। बरु आफ्नै गाउँमा बसेर गुन्द्रुक र ढेँडो खाइन्छ, त्यो सहर सहर त मरे पनि गइँदैन।
धक्के पाखी कुरा गर्छ यसले। अहिले त म सहरमा बाठी भइसकेछु।
ए हो र, तिमी फेरि सहर जाऊ है, म त जान्न भाइ, आफ्नो विचार गर्नु, म त गएँ घाँस काट्न।
ल ल, मलाई पनि सहरमा कति धेरै काम छ, तिमी घाँस खान जाऊ, म चाहिँ भोलि गएँ है।
यो घटना भएको एक महिनापछि गाउँमा गाईकै कुरा चल्न थाल्यो।
कला कला, तिम्रो साथी सजिता त बम्बई गएको छिरे त खै गयो कि क्या हो?
खै आमा, त्यो चुलबुले चञ्चलीजी जान नि के बेस, मलाई त पाखे भनेर गई, त्यस्ताको के कुरा गर्नु, जाम घर।
अनि त्यस्तोको के कुरा गर्नु र त?
सजिता सहरको दलाल केटोसँग बाटोमा कुरा गर्दै बम्बईतिर लागि।
दाइ दाइ, अनि आज किन बोलाउनु भएको त मलाई?
तिमीले बिर्स्यौ कि क्या हो? तिमीलाई एउटा राम्रो जागिर खोजिदिनु भनेको होइन, तिमीलाई मैले एउटा राम्रो जागिर खोजिदिएको छु, जाम हिँड आऊ।
अनि दाइ, तपाईँले काम गर्ने अफिसमै हो त, मैले पनि काम गर्ने।
ठ्याक्कै एउटै अफिसमा हो नि डार्लिङ, 2-4 वर्ष काम गरेपछि त नारायणघाटमा घर किन्नुपर्छ। बरु सजिता नाकामा चेक हुन्छ, हामी आफ्नै परिवार हो भन्नुपर्छ है।
भइहाल्छ नि दाइ, तर चुरोटको त्यो भन्ने छैन।
ए मसँग छ नि, बरु लगाइहाल्न पर्यो।
हुन्छ हुन्छ, निकाल्नुहोस् न त। तपाईँ त कति बाठो भाइ।
हुनु पर्यो नि त डार्लिङ। सजिता, मैले तिमीलाई राम्रो जागिर दिएको छु, राम्रोसित गर्नुपर्छ है।
भइहाल्छ नि दाइ।
नाकामा एक्कासी प्रहरीसँग जम्का भेट हुन्छ।
सजिता, त्यहाँ पुलिस रहेछ, भाग्नु पर्यो बरु।
भागेर दाइ छिटो।
हामी घुम्न मर्न बम्बई जाँदैछौँ सर, हामी आफ्नै परिवार हौ।
ए नानी, साँच्चै हो त? हो सर, साँच्ची हो। भर्खर एक हप्ता भयो हाम्रो बिहे भएको।
ए, यसरी धेरै मान्छे ठगिरहेछन्, तिमी पनि ठग्यौ भनेर जाऊ।
हुन्छ सर।
यसरी नक्कली पति पत्नी बनेर सिमाना पार गर्छन् र एउटा होटेलमा पस्छन्।
वेटर, इधर आओ।
क्या भाई साहब, आपको क्या चाहिए? ये लो आपका मेन्यू।
तिमी के खान्छौ हेरेर भन।
म त समोसा खान्छु।
एक प्लेट समोसा लेके आओ।
ठीक है भाई। ये लो आपका ऑर्डर, आप खाओ, मैं काम करके आता हूँ।
ठीक है ठीक है। सजिता, तिमी खाँदै गर, म एकैछिनभित्र गएर आउँछु है।
दाइ त छिट्टै फर्किनुहुन्छ?
ल ल, हुन्छ हुन्छ, म तिमीलाई छोडेर कहाँ जान्छु र।
चाँडै आउनु नि।
नमस्ते सेठानी जी।
नमस्ते नमस्ते, बैठो। अकेले आए हो या फिर साथ में कोई लेकर आए हो?
साथ में एक माल लेके आया हूँ, वो बहुत अच्छी है, इसलिए इसके पैसे पहले से डबल होना चाहिए।
इतना ज्यादा पैसा मैं तो नहीं दे सकती।
तो फिर आप कितना दोगे?
इसका मैं 35,000 दे सकती हूँ।
मैडम, मैं आपके लिए अच्छे अच्छे माल लेके आता हूँ, इसलिए ना आपका हुआ ना मेरा, इसका 40,000 फिक्स करते हैं।
ठीक है, इसका मैं 40,000 दूंगी। ये लड़का इधर आओ।
ठाकुर दाई, ठाकुर दाई, लौ न, कहाँ गएको होला?
क्या क्या सेठानी जी?
ठाकुर दाई, ठाकुर दाई,
जाके उस लड़की को।
जो रो रही है। मैडम मैडम, आपको ऊपर ठाकुर भाई साहब बुला रहे हैं, जल्दी से आ जाओ।
ओके चलो ऊपर में।
ये लड़की, तुम्हारे ठाकुर भाई ने तुम्हें 40,000 में मुझे बेच दिया है।
नहीं नहीं,
अब हमेशा के लिए तुम हमारे हो गए हो।
नहीं,
मैं जैसा कहूंगी तुम्हें वैसा ही करना पड़ेगा। ए लड़का, जाके इस लड़की को लेकर जाओ।
यस नाटकको सन्देश।
नमस्कार। यस नाटकबाट हामीले के सन्देश पाउँछौँ भने कुनै पनि छोरी चेली चुलबुले चञ्चले बन्न थाली भने त्यसको पछाडि कुनै न कुनै तत्त्व हुन्छ, हुनुपर्छ भन्ने सोचेर अगाडि बढ्नुपर्छ भन्ने क्षणिक आवेग र आशामा परेर लोभ र प्रलोभमा पर्दा यस नाटककी चुलबुलेबाट सजिता जस्तै बेचिन हुन सक्छन्। तसर्थ बेलैमा सोचौँ, सभ्य बनाऊ। बिचरा चञ्चले स्वभावकी सजिता आफ्नै बाल जग्गा कलाले भनेको नमानेर क्षणिक आवेगलाई सन्तुलनमा राख्न नसक्दा बम्बेकी साहुनीको अँध्यारो कोठरीमा देहा व्यापारमा होमिन बाध्य हुन पुगी। छतल्किएको पानी पकियो, छतल्किएको पानी पकियो, छतल्किएको पानी पकियो। धन्यवाद।
ताली ताली।
धन्यवाद।
आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी फोर क्लासबाट फाइभमा राम्रो नतिजा साथ जान सफल हुनुहुने भाइ फर्स्ट पोजिसन होल्डर भाइ अडिस दुवारी, सेकेन्ड पोजिसन होल्डर अमन दुवारी र थर्ड पोजिसन होल्डर बहिनी समीक्षा घलेलाई पनि चाँडोभन्दा चाँडो यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। समय एकदम कम रहेको कारणले गर्दाखेरि म यो पुरस्कार वितरण कार्यक्रमलाई चाँडोभन्दा चाँडो सञ्चालन गर्न गइरहेको छु। सम्पूर्ण भाइ बहिनीहरू तपाईँहरू आफ्नो नाम सुन्न साथ अगाडि आइदिनु होला। त्यसै गरी क्लास हुनुहुन्छ, क्लास 8बाट 9मा जाँदाखेरि नगर स्तरीय परीक्षामा आफूलाई अब्बल दर्जामा ल्याउनु हुने भाइ आवास दुवारी फर्स्ट पोजिसन होल्डर, उहाँलाई पनि म चाँडोभन्दा चाँडो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ एकदमै नगर स्तरीय परीक्षामा नगरपालिकाका विभिन्न विद्यालयहरू मध्येबाट पनि धादिङ आवासीय माध्यमिक विद्यालयको नाक राख्दै प्रथम हुन सफल हुनुभएको भाइ मगरलाई पनि म चाँडोभन्दा चाँडो स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। प्रकाश सर, विभिन्न विधामा आफूलाई एकदमै राम्रो तरिकाले उपस्थित गराउन सफल हुनुहुने।